साथीहरू, आज पनि मेरो ब्लगमा तपाईँलाई स्वागत गर्न चाहे है। अस्ति चाहिँ हामीले बेसार खनेका थियौँ, हिजो चाहिँ हामीले गाना रेकर्डिङको काम गऱ्यौँ। आज चाहिँ फेरि हामी बेसार लगाउँदैछौँ। म तपाईँलाई देखाउँछु। बुवा मम्मी जानुभएको छ। के भयो? बुवा मम्मी काम गर्दै हुनुहुन्छ। के गर्न आउनुभयो तपाईँहरू?
खनिरहेछौँ, काम गरिरहेछौँ।
हेर्नु त ल हेर्नुहोस् गाइज, हाम्रो ड्याडी हुनुहुन्छ होइन।
खै खै उ त्यो हाल त।
आज गरासी काम कैलालीदेखि आएर यता बर्दियाको घरतिर चाहिँ काम भइरहेछ। मम्मी पनि गर्दै हुनुहुन्छ। के गर्नु आउनुभएको छ मम्मी?
तेरो बाजे के हो?
बाजे भ्यागुतो फाल्नु। के हो यो? कस्तो खाले भ्यागुतो हो यो? ए
यहाँ यहाँ हेर्न,
के भयो भने
यहाँ न भ्याउनु लेखाउनु, यहाँ यहाँ।
भ्यागुतो हेर्नुहोस् गाइस। तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ कमेन्ट गर्नु होला है। कस्तो खाले भ्यागुतो यो? पहिलोचोटि देख्यौँ। कुन भ्यागुतो हुन्छ मम्मी थाहा छ तपाईँलाई? पाखा भन्ने त होइन। यस्तो खाले भ्यागुतो चाहिँ हाम्रो बारीमा भेटिएको छ। हाम्रो जोसेफले हेर्दैछ नि, जोसेफले हेरेको हो। के हो सानो त्यो? के हो? हाम्रो अब आज मेन काम भनेको नै बेसार लगाउने हो। यो बेसार लगाउँदै हुनुहुन्छ बुवाले चाहिँ। अब पराल चाहिँ उठाएर हाल्दै हुनुहुन्छ। ओके, कति केजी?
नमस्ते, के छ हालचाल?
मम्मीको हातको लगाएपछि राम्रो फल्छ भनेर के यो वर्ष लगाएछु। म चाहिँ हाल्छु। मम्मी कतिवटा, एक दुईवटा हाल्ने हो कि तिन चारवटा हाल्ने हो? कतिवटा हाल्ने भन्नु त?
दुई घन्टा 2 घन्टा
हँ ल ओके। लगाइ हामी बेसारको बिउ लगाउँदैछौँ होइन।
अहिले बोलाल
अनि मम्मी कहिले जानुहुन्छ त? कहिले नि यतै बस्नु के तपाईँ? छोराको माया छैन र भने कस्तो हो कि आमै? किन
अब एक लाइन मात्र खेलिदिन्छु
ल है त अनि
गहिरो
त्यो बाबा भने खै त्यहाँनिर हानिदियो भने कि
यता आऊ।
त्यो डल्लो डल्लो डल्लो।
हेर निन्द्रा लाग्यो क्या सर? आँखा निकै
ल अब निन्दा सुतेर उठ्यो हुन्छ सर अहिले।
ओहो, गन्जी खोल्दैछ नि यिनले।
गर्मी भयो क्या सरलाई? कहाँ पुगेर आउनुभयो सर?
अब उता उही सरकार यहाँ खरला फेरि।
ए
सर प्लिज तपाईँहरू जानु।
अब अलि एक हप्ता।
साथीहरू हामी फाइनली हामीले बेसार पनि रोपिसक्यौँ होइन, यसरी ढाकिसक्यौँ। वैशाख जेठको महिना चाहिँ अनि के हाम्रो यो काम सकियो, बेसार रोप्ने काम पनि। अब चाहिँ हाम्रो यहाँ प्याजमा पानी चार्नु छ। छोराले फेरि यहाँ गोडमेल गर्ने अरे। सानो के किन यस्तो गरेको भन त? ए भनिदेऊ, के भन्न चाहन्छौ हाम्रो साथीहरूलाई? ओके, लाइक गरिदिनु भिडियो। अनि अरे आऊ सानो, त्यो त जानेन। म के भन्न चाहन्छु भने हाम्रो साथीहरूले एकदम माया गरिदिनु भएको छ होइन, भिडियो मन पराइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी पानी चार्छौँ। मैले चाहिँ युट्युब च्यानल खोलेको चाहिँ धेरै भएको थियो, तर मैले टाइम दिन सकिरहेको थिइनँ होइन।
आऊ यहाँ, ए यहाँ काखमा आऊ, बाबु आउँछ। चार्ने होइन बाबु, सट्टै छोडिदेऊ पाइप त्यहाँ आफै।
हो छोडिदिउँ बुवा?
एक किनारमा राखिदेऊ त्यो मुख।
ओके ल।
यो डाँडोमा।
बुवाले चाहिँ उता पछाडि पानी छर्नुहुन्छ, म चाहिँ जान्छु अगाडि है। पछि हामी बनाउँछौँ, उसको तयारी गर्छौँ। माइको आज कागती ल्याउनु, चुक ल्याउनु भयो, टुक त्यो चाहिँ हामी खान्छौँ। घाम पनि लागेको छ। बाबु के गर्नु लागेको फेरि? ल उठ, यस्तो गर्ने नि सानो, उठ। आ ज्ञानी मान्छे, ए पाप जाम जाम, आऊ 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 आऊ। कटिङ बोर्ड लिनुपर्छ होइन, सामान मैले रेडी गरिसकेँ। चाहिँ
दुइटै गराउन सबै।
ल दुइटै ल्याऊ, लिएर आऊ त जति।
म गर्छु है। कागती के गर्नु तिमी कोठा मिलाउँदैछौ?
कपडा कस्तो मिलेरहेछ त मेरो कुर्ता सुरुवालसँग।
ज्योति चाहिँ मजाले रुम मिलाउँदैछिन्, म चाहिँ लागेँ ट्याक्क। काट्दा काट्दा यो त पुरा खायो।
ज्योति खतरनाक।
बोरा खाने हो क्या यो?
बोक्रा के हो? ए
बोरा खाने रहेछ, त्यसै छ त,
बोक्रा खाने रहेछ कि फल अर्को वाला ल्याउनु भन्नु त अझ ठुलो वाला।
गुलियो छ यो।
के भयो चटपटी खानु
निम्बु खाने भनेको त यो पनि टेस्टी रहेछ। छोराले पनि खान्छ बाबु, तिमीले पनि खान्छ?
थारूहरूले भन्छन् के?
के खान्छ सानो?
मैले मैले मैले
के खाँदैछौ भनिदेऊ न, भनिदेऊ न सबै साथीहरूलाई भनिदेऊ त, के खाँदैछौ?
मान्छे पहिला यही भिडियोको लागि 4-5 हजार रुपियाँ तिरेर कस्तो देखिँदो रहेछ भिडियोमा भनेर दिनभरि भिडियो।
एकदम टेस्टी छ कि यो। के रहेछ खाइ? मेरो त अमिलो होला भनेर रहेछ साथी। चट्ट सफा भने यसरी बोक्रा चाहिँ खाने कि यसो होइन।
लुटी लग्यो मेरा सपनाहरू।
यसको भित्र चाहिँ फेरि यत्रो हुन्छ सानो, के हो यो नाम थाहा छ तपाईँलाई? बोक्रा मात्रै खाने भन्नुहुन्छ मम्मीले चाहिँ।
यसको नाम चाहिँ काम नलाग्ने फल हो।
मिठो छ। आहा,
एकदम मिठो। मैले यस्तो कहिले पनि खाएन, फर्स्ट टाइम।
मैले पनि फर्स्ट टाइम हो,
तर एक्ज्याक्टली यो फलको नाम चाहिँ के मलाई थाहा भएन है।
मलाई पनि थाहा छैन है। अब फालो यो भित्रको सानो भएको फल है, कस्तो छ यसको स्वाद हेर्दा त निम्बुवा जस्तो पनि छ, अमिलो हुने रहेछ त भित्र चाहिँ। आह, अमिलो हुने रहेछ त भित्र त।
लास्ट टाइम यसमा चिनी हालेर खानु ठिक्कै हुन्छ यो। साथीहरू, यो जीवन भनेको गाउँले जीवन हो होइन।
आह, या यथार्थ।
अब यथार्थ कुरा हो, यो गाउँघरमै फल्छ होइन। अब के गर्नु, अब सहर बजारतिर हुनेहरू अब होइन पिज्जा बर्गर अब के भन्छ अरे माइक्रोनिक अब पास्तालाई भन्छ क्या त्यस्तो।
या
हाम्रो गाउँघरतिर त यस्तै हेर्नुहोस्,
यस्तो खायो होइन, त्यहाँको अर्ग्यानिक
कहिले अमिलो खायो होइन, गाउँघरमै फलेको चिजहरू बढी होइन। तर मजा आइरहेछ क्या खान चाहिँ।
मस्त
हामीले खास यो अमिलो नै होला भनेर काटेको, भाइले छिल्दा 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 बोक्रा जति यति भयो है, भित्र हेर्दा यति निस्क्यो।
अमिलो हुने
हेर्नुहोस्, यो एकदमै जादुमय फल रहेछ।
जारिम, यसको नाम रहेछ खासमा जारिम। अहिले मम्मीले भन्नुभयो होइन, मम्मीलाई थाहा
न कसैले भक्कु पनि भन्दो रहेछ, बोकटे पनि, यो बोकटा धेरै भएर के
के हो त्यो चाहिँ थाहा छैन खासमा।
हो, यसको बोक्रासँग यो पनि मिक्स गरेर खाँदा मिठो हुँदो रहेछ।
यस्तै छ साथीहरू होइन, घर चाहिँ खरको छानाले ट्याक्क होइन। मान्छेमा जे कुरा छ त्यही कुरामा चाहिँ हामी के गर्नुपर्छ, रमाउन सिक्नुपर्छ होइन त,
अब मलाई लाग्छ यो संसारमा एकदमै फुर्सद भएको, एकदमै टाइम हुने मान्छे भनेको हामी नेपाली मात्रै हो।
सन्तुष्टि हो।
किनकि अब देशमा रोजगार छैन होइन। अब रोजगार छैन भने पक्क कोही नेतालाई केही भनिदियो भने फेरि घरमै आएर छोपेर लग्लान् भन्ने डर होइन। त्यही भएर जे होस् चुपचाप लागेर बस्यो। नेताहरूको तमासा हेर्न चाहिँ राम्रो छ हेर्नुहोस्।
मोबाइलमै है।
हो, बरु नेपालमा यति प्रगति गरिएको छ, नेट महँगो छ, घरमै वाइफाई चाहिँ जोडिएको छ साथीहरू है। किनकि अब टाइम प्रशस्त छ नि त हामीलाई, त्यही भएर अब काम काज केही पनि छैन। यस्तो छिल्यो खायो, दिनभरि डुल्यो, साँझ आयो खुट्टा धुयो, धुलो माटो भए हुन्छ नि त घुमी घुमी।
ल हुन्छ साथीहरू है, आजको भ्लग चाहिँ यति नै, एकदम छोटो छ। कारणवश अब केही समस्या छ, त्यो भएको कारणले गर्दा चाहिँ अलिकति लिन सक्दिनँ म। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो तर्फबाट
साथीहरू है, लाइक गर्न, कमेन्ट गर्न, सपोर्ट गर्न होइन, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
ओके। र पनि साथीहरूले एकदम सपोर्ट गर्नुभएको छ, एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।